हजुर नमस्कार, म सिर्जना सिंह। म काठमाडौँ महानगरको लागि नेपाली काङ्ग्रेसबाट मेयरको उम्मेदवारमा म प्रस्तुत भएको छु। र त्यो किन मलाई मेयरमा उम्मेदवारी तोकेको छ, म चाहिँ नेपाली काङ्ग्रेसको यो सिद्धान्तलाई म अडिग रहेर म काम गर्नेछु। र त्यति मात्र होइन, नेपाली काङ्ग्रेसले भर्खरै निकालेको यो घोषणापत्र र मेरो आफ्नो सङ्कल्प पत्रलाई पनि मैले मध्यनजर गरेर त्यो अनुसार अघि बढ्नेछु र गर्नेछु। र त्यो गर्दा गर्दै मैले काठमाडौँमा थुप्रै गर्नुपर्ने काम छ। मलाई किन काठमाडौँले अगाडि, काठमाडौँमा किन मेयरको लागि मलाई सारिरहेको छ भन्दाखेरि म एउटा नारी पनि भएको र मेरो आफ्नो राजनीतिक पृष्ठभूमि र म एउटा राजनीतिक पृष्ठभूमि भएको परिवारबाट आएको कारणले गर्दाखेरि मैले गर्न सक्छ भनेर जुन रूपमा मलाई अगाडि सारेको छ त्यसको लागि मैले मेरो पार्टीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति कुरा गर्दा गर्दै मेरो अगाडि थुप्रै चुनौतीहरू छ। म काठमाडौँको बासिन्दा, मलाई काठमाडौँको यहाँको पुरा हावा पानी माटो धर्म संस्कृति बाजा गाजा सम्पदा सभ्यतासँग सबै परिचित म महिला हुँ। त्यसकारण मेरो प्रमुख दायित्व यहाँको काठमाडौँलाई सफा राख्नुपर्ने मेरो सबैभन्दा पहिला दायित्व छ। त्यसको लागि मैले जसरी घर राम्रोसँग सम्हालेर हामी महिलाहरूले सम्हालेर आउँछौँ, त्यसरी नै काठमाडौँलाई पनि सम्हाल्नको लागि सबैभन्दा पहिला मेरो एउटा काठमाडौँको महानगरपालिकाभित्र सुशासन ल्याउनु पर्ने मेरो प्रमुख दायित्व छ। त्यसको लागि मैले यो भ्रष्टाचार मुक्त सुशासन र सबैले सर्वसुलभ रूपमा सेवा पाउने गरेर म त्यो प्रति मेरो विशेष ध्यान हुनेछ। त्यसपछि मात्रै मैले अरू कामहरू गर्नपट्टि म लाग्नेछु भनेर भन्न चाहन्छु। र त्यस्तो गर्दा गर्दै मैले काठमाडौँको जनतालाई, काठमाडौँको महानगरवासीलाई सर्वसुलभ तरिकाले यो आइटीको डिजिटलको प्रयोग गरेर प्रविधिहरू अपनाएर घरबाटै थुप्रै सुविधाहरू घरबाटै हुने गरेर म त्यसप्रति पनि मेरो ध्यान हुनेछ। त्यति मात्र होइन, काठमाडौँ सहर, काठमाडौँ राजधानी सहर फोहोर त्यत्तिकै छ। यो फोहोरलाई हामीले घरबाटै व्यवस्थापन गर्ने गरिकन जिरो वेस्ट म्यानेजमेन्टमा मैले लैजाँदैछु। यो भन्नुको मतलब मैले पुरा निर्मूल कसरी पार्न खोजिरहेको छ भने यो सडकमा फोहोर नआउने, घरबाटै छुट्याएर यसको सबै समाधान गरेर यो कम्पोस्ट मल बनाउनेदेखि लिएर रिसाइकल गर्नेदेखि लिएर त्यतापट्टि मेरो विशेष ध्यान जानेछ। काठमाडौँको सडकमा म फोहोर देखाउने छैन। त्यति मात्रै होइन, काठमाडौँमा जुन यो विकराल अवस्था छ, यो ट्राफिकको, यो सडकको, फुटपाथको सबै त्यसमा मेरो विशेष ध्यान जानेछ। ट्राफिकलाई म व्यवस्थापन गर्नेछु। स्कुलको यो समय मिलाएर, यो सबै समय मिलाएर ट्राफिकलाई के गर्नुपर्छ, उहाँहरू ट्राफिकसँग समन्वय गरेर विज्ञहरूको सल्लाह लिएर म व्यवस्थापन गर्नेछु। र यो सडकको जुन खाल्टाखुल्टी अनेक छ, यो समस्या हिलो धुलो, यसको लागि मैले काठमाडौँ महानगरको दायराभित्र पर्ने सडकहरू आफै तुरुन्तै गरेर र सडक आफ्नो दायराभित्र नपर्ने सडकहरूलाई पनि सडक विभागसँग समन्वय गरेर तुरुन्तै म यसको समाधान गर्नपट्टि लाग्नेछु। र सबै कुरा गर्दा गर्दै मैले काठमाडौँको नगरवासीको लागि मैले कुरा गर्नैपर्छ। काठमाडौँको नगरवासी भन्दा यो राजधानी सहर, तर यो यहाँको सहरमा पनि विभिन्न दुःख कष्टहरू छ। महिला दिदीबहिनीहरूको त्यत्तिकै कष्ट छ। यहाँको जग्गा जमिन सबै बिक्री भइसकेको अवस्थामा यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई घरले भूकम्पले घरलाई टेको दिएर बसिराख्नु भएको अवस्थामा झन् अहिले त कोभिडले गरेर उहाँहरूको जनजीवन एकदम दुःख र कष्टकर भएको कारणले गर्दाखेरि उहाँहरूप्रति मेरो विशेष ध्यान जानेछ। हामी महिला दिदीबहिनी, गृहिणी दिदीबहिनी जसको आय न्यून छ, उहाँहरू जुन विपन्न परिवारको हुनुहुन्छ, उहाँहरूको लागि मैले विशेष प्याकेजको प्रोग्राम ल्याउँदैछु। त्यस्तै मैले विधुर दाजुभाइहरूको लागि पनि, विपन्न परिवारका दाजुभाइहरू, विधुर दाजुभाइहरूको लागि पनि मैले त्यो ल्याउँदैछु। र महिला दिदीबहिनीहरूको लागि यो आयमूलक कार्यक्रम सशक्तिकरणको लागि उहाँहरूलाई मैले विशेष ध्यान दिएर उहाँहरूले उत्पादन गर्नुभएको चिजहरूलाई मैले प्रत्येक वडामा बजारको व्यवस्थापन गरेर महानगरपालिकाले समन्वय गरेर उहाँहरूको उत्पादन गरेको चिज देशमा मात्रै होइन, जिम्मा लिएर देशमा मात्रै होइन विदेशमा पनि उहाँहरूको प्रवर्धन गर्न, उहाँहरूलाई आर्थिक रूपमा सशक्त बनाउन, आत्मनिर्भर बनाउनपट्टि मेरो ध्यान जानेछ। र अर्को कुरा, काठमाडौँमा महिला दिदीबहिनीहरूको कुरा गर्दा गर्दै कति विकराल छ भने राति हिँड्नलाई डर छ, सामाजिक सुरक्षा छैन। श्रमिक महिला दिदीबहिनीहरूलाई राति पनि काम गर्नुपर्ने अवस्था छ। यसभित्र पत्रकार दिदीबहिनीहरू पर्नुहुन्छ भने अरू दिदीबहिनीहरू पनि पर्नुहुन्छ। त्यसकारण मेरो प्रमुख दायित्व काठमाडौँमा चाहिँ राति अन्धकार नहुने, अन्धकारबाट हटाउने, सबै ठाउँमा बिजुलीको व्यवस्था गरेर र सीसीटीभी क्यामेरा गरेर नेपाल प्रहरीसँग समन्वय गरेर सम्पूर्ण दिदीबहिनीहरूलाई काठमाडौँ सुरक्षित छ भनेर म सामाजिक सुरक्षा पनि म दिलाउन चाहन्छु। त्यस्तै युवाहरूको कुरा गर्दाखेरि युवाहरू राजधानी सहर हो युवा, तर बेरोजगार त्यत्तिकै छ। बाहिरको युवा र काठमाडौँको युवामा केही फरक छैन। विदेशिनी क्रम कहिले घटेको छैन। सरकारले जति ध्यान दिनुपर्ने हो त्यो दिन सकेको छैन। त्यसकारण युवाहरूले यो देशको आन्दोलनको लागि ठुलो ठुलो आन्दोलन युवाहरू नै लागेर सफल भएको छ र त्यसकारण म भन्छु युवाहरूले हाम्रो देशको लागि धेरै दिएको छ। अब चाहिँ म महानगरको मेयर भएपछि मैले युवाहरूको लागि दिने काम मात्रै गर्छु। उहाँहरूलाई यो आइटीको डिजिटलको प्रविधि अपनाएर उहाँहरूलाई स्वरोजगार गर्नेदेखि मात्रै न सिप विकासमूलक तालिम गरेर उहाँहरूलाई आत्मनिर्भर बनाएर स्वरोजगार दिएर उहाँहरूलाई आर्थिक रूपमा सबल गराएर विदेश जानबाट रोकेर उहाँलाई उद्यमीतर्फ पनि लानेछु भनेर मेरो त्यसतर्फ पनि मेरो ध्यान हुनेछ। त्यति मात्र होइन, काठमाडौँ सहर कस्तो सहर भने यहाँ ठुला ठुला रङ्गशाला पनि यही सहरमा छ। कबर्ड हलदेखि विभिन्न यो क्रिकेट मैदानदेखि सबै यो काठमाडौँ सहरमा छ। तर यहाँको युवाहरू जति खेलकुदमा प्रोत्साहन गर्नुपर्ने हो महानगरले, त्यो गरेको छैन। त्यसकारण म मेरो विशेष ध्यान त्यो यो प्रत्येक यहाँ काठमाडौँमा टोलै पछि क्लबहरू छ, उहाँहरूलाई मैले एक्टिभाइज गरेर यो नगरपालिकाको समन्वयमा सम्पूर्ण यो युवाहरूलाई खेलकुदमा पनि म प्रोत्साहन गरेर उहाँहरूलाई मैले त्यसको लागि पनि मेरो विशेष ध्यान जानेछ, जसले गर्दा उहाँहरूले काठमाडौँको मात्रै नाम राख्ने, आफू त स्वस्थ र स्वस्थ त हुन्छ नै, काठमाडौँको मात्रै नाम राख्ने होइन, उहाँहरूलाई यो काठमाडौँ चाहिँ देश विदेशमा पनि नेपालको पनि नाम राख्नलाई प्रति म अग्रसर हुनेछु भनेर भन्न चाहन्छु। अनि अन्तमा यो काठमाडौँ भनेको यो ऐतिहासिक सहर, विश्व सम्पदा सूचीमा परेको सहर, यो यहाँको गुठी रीतिरिवाज, धर्म संस्कृति, यहाँको बाजागाजा, यहाँको सम्पदा सबैसँग म परिचित म महिला हुँ। त्यसकारण मलाई भोट दिएर मलाई जिताउनुहोस्, मेरो पार्टी नेपाली काङ्ग्रेसलाई जिताउनुहोस्। म तपाईँहरूले चाहेको काठमाडौँ र मैले परिकल्पना गरेको काठमाडौँ स्वच्छ, सफा, स्वस्थ काठमाडौँ र एकदम सुरक्षित काठमाडौँ बनाएर गरेर देखाउँछु भनेर म यहाँहरूसँग म सङ्कल्प गर्छु, प्रण गर्छु। हस्, धन्यवाद। जय नेपाल, जोजोलपा।